नमस्कार। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ हेर्नका लागि नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा स्वागत गर्न चाहन्छु। म वैकुण्ठ भण्डारी। मुलुक सङ्घीय संरचना आए पश्चात माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय सरकारमा आयो। शिक्षाको अधिकार स्थानीय सरकारमा आएसँगै आफ्नो क्षेत्रभित्रका विद्यालयको सम्पूर्ण जिम्मेवारी पनि स्थानीय तहकै मातहतमा रह्यो। स्थानीय तहमा शिक्षाको अधिकार आएको भए पनि सामुदायिक विद्यालयको भौतिक पूर्वाधारको अवस्थामा मात्र होइन, शिक्षाको गुणस्तरमाथि पनि प्रश्न उठिरहने गर्दथ्यो। सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा नभएकै कारण अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई निजी विद्यालयमा चर्को मूल्य तिरेर भर्ना गर्नुपर्ने बाध्यात्मक अवस्था थियो। तर अहिले अवस्था परिवर्तन भएको छ। महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयको पूर्वाधारको विकास मात्र भएन, शैक्षिक गुणस्तर पनि वृद्धि भएको छ। जब स्थानीय सरकारमा शिक्षाको अधिकार आयो तत्पश्चात भने काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार र शैक्षिक सुधारलाई पहिलो प्राथमिकतामा राखेर काम सुरु गर्यो। स्थानीय तहको पहिलो निर्वाचनबाट निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूले विद्यालयको भौतिक पूर्वाधारका लागि काम सुरु गर्नुभयो। सामुदायिक विद्यालयहरूको पहिचानका लागि हरेक विद्यालयलाई एकै रङको बनाउने र पूर्वाधारको विकास गर्ने निर्णय भए बमोजिम सबै विद्यालयमा पहेँलो रङ लगाउने काम भयो। विद्यालयको बाहिरी आवरणसँगै भित्री पूर्वाधारको सुधारका कार्यक्रम भए। सामुदायिक विद्यालय परिसरमा भएका खेल मैदान निर्माणदेखि विद्यालयलाई हरियालीयुक्त बनाउने काम पनि भए। बालबालिका तथा वातावरण कार्यक्रम नै सञ्चालन भयो। 2080 सालको दोस्रो स्थानीय तहको निर्वाचन पश्चात महानगरले नयाँ नेतृत्व पायो। नयाँ नेतृत्वको पहिलो प्राथमिकतामा पनि सामुदायिक विद्यालयको पूर्वाधार र शैक्षिक गुणस्तर सुधार्ने रहेको छ। गरिखाने शिक्षा महानगरको इच्छा गौरवको योजना मार्फत सामुदायिक विद्यालयको शिक्षासँगै सिप जोड्ने काम पनि महानगरले गर्यो। बुक फ्री फ्राइडे, शिक्षामा सिप जस्ता कार्यक्रम विद्यालयमा लागू भए। फलस्वरूप महानगरपालिकाले क्रमशः सामुदायिक विद्यालयहरूको रूप नै फेरिदिएको छ। सामुदायिक विद्यालयको रूप मात्रै फेरिएन, अभिभावक तथा स्थानीयवासीहरूको मन फेरियो। सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण पनि फेरियो। सोही कारण महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा पछिल्लो केही वर्ष यता नयाँ भर्ना गर्ने विद्यार्थीहरूको सङ्ख्या निकै नै बढ्न थालेको छ, ह्वात्तै बढ्न थालेको छ। नयाँ शैक्षिक सत्रको भर्ना अभियान सुरु भइरहँदा काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयहरूलाई स्मार्ट विद्यालयमा स्थापित गराउने काम सुरु भइरहेको छ। हेर्नुहोस् यो रिपोर्ट। नयाँ शैक्षिक सत्रका लागि भर्ना अभियान सुरु भइसकेको छ। भर्ना अभियान चलिरहँदा काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयहरूका लागि लक्षित गरी हरेक कक्षामा स्मार्ट बोर्ड जडान गर्न सुरुवात गरिसकेको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 26 ले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा स्मार्ट बोर्ड वितरणका लागि शान्ति विद्यागृह लैनचौरबाट सुरु गर्यो। महानगरपालिकाको शिक्षा विभागले खरिद गरेका 313वटा बोर्डहरू र 32वटै वडा मार्फत सामुदायिक विद्यालयमा हस्तान्तरण गरी जडान गरिनेछ। विद्यालयमा स्मार्ट बोर्ड उपभोग गर्ने स्थान, शिक्षकको तत्परता र क्षमताका आधारमा बोर्ड जडान गर्दै जाने महानगरपालिकाको उद्देश्य छ। वडा नम्बर 26 ले सामुदायिक विद्यालयमा स्मार्ट बोर्ड वितरण कार्यक्रममा वडाध्यक्ष ख्यामराज तिवारीले विद्यालयलाई वडाकै नमुना विद्यालयका रूपमा स्थापित गर्ने उद्देश्य लिएको भए पनि सरोकारवालाहरूको सहयोग बिना महानगर एक्लैको प्रयासमा सम्भव नहुने धारणा राख्नुभएको थियो।
काठमाडौँकै नमुना स्कुल बनाउने कोसिस हामीले गरिराखेका छौँ। यो हाम्रो कोसिसमा यो विद्यालय परिवारको सहयोग बिना, यहाँका शिक्षकहरूको सहयोग बिना, यहाँको अभिभावकज्यूहरूको सहयोग बिना, यो विद्यालय व्यवस्थापन समितिको सहयोग बिना, सल्लाहकार समितिहरूको सहयोग बिना एउटा वडा कार्यालयले, एउटा स्थानीय सरकारले चाहेर मात्रै त्यो पूर्ण हुन सक्दैन। पक्कै पनि त्यो दिशामा तपाईहरूले वडा कार्यालयलाई साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिन चाहन्छु।
तिवारीले भने जस्तै महानगरले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्नका लागि लागि परिरहेको छ, तर त्यसमा विद्यालयमा अध्यापन गराउने शिक्षकहरूको पनि उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी रहन्छ। महानगरले स्मार्ट बोर्ड राखिदिँदैमा शिक्षाको गुणस्तर सुधार हुन नसक्ने भएकाले शिक्षकहरूले मेहनत र अन्य व्यवस्थापनमा बस्नेहरूको पनि योगदान भए मात्र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी उत्पादन गर्न सकिने तिवारीको भनाइ छ।
त्यो स्मार्ट बोर्ड हुँदैमा अथवा टायल राख्दैमा अथवा सफा हुँदैमा विद्यालयको क्वालिटी राम्रो हुँदैन। त्यसमा तपाईहरूको मेहनत, शिक्षकहरूको मेहनत र अन्य व्यवस्थापनमा बसेका सबैको तदारुकताले मात्र त्यो साकार पार्न सकिन्छ।
विद्यालयको शिक्षाको विकासका लागि वडा कार्यालयले स्मार्ट बोर्ड उपलब्ध गराए पनि त्यसका लागि शिक्षक र समुदायको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने निमित्त प्रधानाध्यापक विष्णुप्रसाद ढकालको भनाइ छ।
स्मार्ट बोर्डहरू विद्यालयको पठन पाठनलाई सुधार गर्नको लागि स्मार्ट बोर्ड 20 थान स्मार्ट बोर्डहरू उपलब्ध गराउनु भएकोले शिक्षकहरूको टिम चाहिन्छ, समुदायको सहयोग चाहिन्छ, स्थानीय निकायको त महत्त्वपूर्ण भूमिका रहिआएको छ।
विद्यालयको शिक्षाको गुणस्तर सुधार्नका लागि महानगरले स्मार्ट बोर्ड वितरण गरेसँगै जनप्रतिनिधि र शिक्षकको एउटै स्वर भएको छ। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार गर्न सरोकारवाला सबैको उत्तिकै जिम्मेवार रहन्छ। आशा गरौँ सबैको साथ हुनेछ र सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधारिनेछ। महानगरपालिकाको शिक्षा विभागले सूचना प्रविधि मैत्री विद्यालय डिजिटल शिक्षण सिकाइ कार्यक्रमका लागि चालु आर्थिक वर्ष र क्रमागत गरेर करिब 20 करोड रुपियाँ विनियोजित गरी सामुदायिक विद्यालयको कक्षा कोठामा बोर्ड राख्न सुरु गरेको छ। कक्षा कोठामा जडान भएका यी बोर्डहरूको डिस्प्ले क्षमता 50,000 घण्टा हो भने सामान्य ठक्करबाट पनि स्क्रिन चर्किने वा फुट्ने हुँदैन। हरेक शुक्रबार पुस्तक रहित शुक्रबार कार्यक्रमलाई थप प्रभावकारी बनाउन शिक्षक तालिम, क्रियाकलाप सम्बन्धी पाठ्यक्रम तर्जुमा, सिकाइ सामग्रीमा लगानी गरेको छ महानगरले। शिक्षण सिकाइलाई परियोजनामा आधारित समूहगत कार्यमा आधारित बनाएर कक्षामा जोड दिएको छ। यस्ता क्रियाकलापले विद्यार्थीहरूमा नयाँ दृष्टिकोणबाट सिक्ने वातावरण प्रदान हुनेछ। महानगरले सुरु गरेको बुक फ्री फ्राइडे अर्थात् पुस्तक रहित शुक्रबारमा 25वटा विषय राखिएका छन् भने हरेक विषयलाई एउटा उपसमूहका रूपमा लिएको छ। उपसमूहमध्ये बालबालिका तथा वातावरण, विज्ञान प्रविधि, इन्जिनियरिङ, आर्ट्स र गणित विषयका हरेक विद्यालयका लागि अनिवार्य उपसमूह भएका छन्। अन्य विषय विद्यार्थीको सङ्ख्या लगायत सूचकका आधारमा सञ्चालन हुने गरेको छ। उपसमूहसँगै स्काउट, नृत्य, पठन संस्कार, योग, भित्तेचित्र, चरित्रवान नेतृत्व विकास, मार्गदर्शन मार्फत नेतृत्व, नाट्य, कथावाचन छन्। सङ्गीतमा मादल, बाँसुरी र सारङ्गी छन्। चलचित्रको दृष्टिकोणबाट सिकाइ, विपद व्यवस्थापन, संस्कृति र सम्पदा, ट्राफिक व्यवस्थापन, चारित्रिक नेतृत्व, उद्यमशीलताको सोच, कोडिङ, व्यक्तित्व विकास, एनिमेसन र गेमिफिकेसन जस्ता कामहरू पनि भइरहेका छन्। चलचित्र निर्माण र ड्रोन शुक्रबारका कार्यक्रममा सञ्चालन भइरहेका छन्। Mobile and electronics, culinary arts, beautician and hair style, fashion design and clothing, construction design र कपडा निर्माण, तार र बिजुली जडान, हाउस वायरिङ र electrical, agriculture and urban farming, plumbing, कला र मूर्तिकला, कार्पेटिङ एन्ड वुड क्राफ्टिङ, विपद पूर्व तयारीका लागि भवन निर्माणको रैथाने डकर्मी कला शिक्षामा सिप कार्यक्रमभित्र रहेका छन्। यसकारण पनि पछिल्लो समय महानगरभित्रका सामुदायिक विद्यालयमा भर्ना हुन आउने विद्यार्थीहरूको सङ्ख्या बढ्दै गएको छ।